Teamwork camp छ, एउटा, दुईटा र तिनटा। चाउचाउ सुप जसले मिठो बनाउँछ त्यसले जित्नेछ।
हजुर
सोचेको भन्दा कति गाह्रो हुँदो रहेछ,
धेरै धेरै गाह्रो।
यो बनाउनु चाहिँ धेरै टाइम लाग्यो अनि धेरै गाह्रो न गाह्रो रहेछ, सोचेको भन्दा danger।
सोचेको भन्दा कति गाह्रो हुँदो रहेछ। Hello guys, welcome back, स्वागत छ फेरि हाम्रो कुकिङ च्यानलमा। आज हामी के सिक्नेछौँ, के बनाउनेछौँ भन्दा अलिकति फरक टाइटलमा छौँ। आज हामी च्यालेन्ज भिडियो लिएर आएको छौँ। आज हामी देख्न सक्यो जहिले पकाउने हामी आउटडोर क्याम्पमा छौँ। आज चाहिँ यहाँनिर तिन तिनवटा क्याम्प छ, एउटा, दुईटा र तिनवटा। सो टाइटल हेरेर थाहा पाइसक्नु भयो होला, आज हामी गर्दैछौँ कुकिङ च्यालेन्ज। सो आज हामी कुकिङ च्यालेन्ज गर्न आँटिरहेको छौँ। कुकिङ च्यालेन्ज चाहिँ एकदम सिम्पल छ। आज हामी बनाउँदैछौँ नुडल्स। जसले मिठो नुडल्स बनाउँछ, चाउचाउ सुप जसले मिठो बनाउँछ त्यसले जित्नेछ रुपैयाँ 300। ल अगाडि चाहिँ हाम्रो हिमालहरूको टर्न परेको छ। तिमीहरूको टिममा को को छ?
निमा र
निमाको, हिमालको।
यो निमा
तिमीहरूको टिमको नाम के हो?
पानी पानी
पानी हो। नाम किन पानी राखेको
पानी पानी खै हामीलाई पनि थाहा छैन।
थाहा छैन। र तिमीहरूले चाहिँ आज मिठो बनाउँछ जस्तो लाग्छ?
लाग्छ मिठो बनाउँछ।
लाग्छ। पहिलो टिमले आगो चुलो मिलेकै छैन यसको, हेर्ने बङ्ग्या बङ्गै बङ्ग्या बङ्गै छ। चुलो मिला, चुलो मिला, राम्रो हुन्छ जस्तो लाग्छ तेरो।
खै मैले थाहा छैन।
अनि तेरो यो अगाडि स्ट्यान्डै नमिल्नुको कारण चाहिँ के होला?
मैले के थाहा
थाहा छैन। केटाहरूको आगो बलेको छैन। के भयो?
त्यो के
पानी बोक्यो। हिमालको टिम पानीको पानी नै बोकेको छ आगोमाथि।
यतिले त अब पुग्दैन त होला।
Teamwork, teamwork.
झरेको झरेको त के
टिम पानीको पानी पानी भइसकेको छ। यस्तै पाराले त पानी पनि पाक्दैन केटा। गाह्रो हुँदो रहेछ
धेरै हो, बल्ल बल्ल आएको छ।
धेरै। आगो बल्यो है तिमीहरूको, खुसी लागिरहेछ अहिले। पानी पनि उम्ने उम्ने जस्तो छ तिमीहरूको त यता त।
नमस्कार, मेरो नाम चाहिँ पूजन तामाङ र मेरो टिमको नाम चाहिँ आगो।
तिमी एक्लै हो?
हजुर।
कोही साथी नभएर हो कि?
होइन।
किन त एक्लै कसरी पर्यो? ल अनि आजको कम्पिटिसनमा जित्ला जस्तो लाग्छ आफूले आफूलाई?
अह।
लाग्दैन?
अह।
तेरो टिमको नाम के अरे?
आगो। म बबाल बनाउँछु।
ल टिम आगो। टिम पानीले त यहाँनिर पानी पानी भइसक्यो। तेरो चाहिँ कस्तो होला जस्तो छ?
खै।
खै यो चाहिँ के हो?
प्लेन सिट।
प्लेन सिट। यो चाहिँ किन राखेको यहाँ?
हावा छेक्न।
हावा, ओहो हावा छेक्न। टिम आगोको आगो बाल्दैछ, फुक्दैछ अहिले टिम आगोले। टिम पानी उतापट्टि पकाइरहेछ। पानी उम्निँदा कस्तो लागिरहेछ?
खतरा मजा आइरहेछ।
तेरो हात देखाइदिए एकचोटि। यस्तै हातले बनाउँछस्? टिम आगोको आगो बलेकै छैन यहाँनिर, नाम मात्रै आगो रहेछ। यो त टिम धुवा चाहिँ हुनुपर्ने हो यो। निमा साथीलाई सहयोग गर्नुपर्ने टिमलाई। निमाले सहयोग गरेको रे, निमाले सहयोग गरेको है, त्यो पनि भाँच्नु सकेन। प्लेन सिटले पनि उसको काम गरेर जस्तो छ। आगो चाहिँ ट्याक्क छोपिरहेछ। दिमाग चाहिँ राम्रै लागेको रहेछ। यो आइडिया कसरी आयो? टिम आगो कसरी आयो?
प्लेन सिट देखेर। प्लेन सिट देखेर।
यतिखेर
नफुक नफुक अघिदेखि त्यहाँबाट बोकिरहेको छ, त्यहाँदेखि चाहिँ हावा नबस्छ।
ओ my God, आगो बाल्यो।
नमस्कार, मेरो नाम चाहिँ साङ्बो हो। मेरो ग्रुपको नाम चाहिँ एमटी कैलाश हो।
एमटी कैलाश राख्नुको कारण चाहिँ के हो? किन एमटी कैलाश सर मात्र किन भएन, कङदे किन भएन, थाम्चुरको भने किन एमटी कैलाश नै किन?
कैलाश अलिक ठुलो होला भनेर सोचेको।
अनि आजको यो कुकिङ कम्पिटिसनमा चाहिँ जित्छु कि जित्दैन लाग्छ? अनि तेरो अर्को साथी चाहिँ खोइ त?
भाग्यो।
भाग्यो भाइ होइन?
हजुर हजुर।
अनि हिमालहरूले कस्तो बनाए जस्तो लाग्छ यस्तै ताल हेर्दाखेरि चाहिँ?
ताल हेर्दाखेरि चाहिँ थोत्तेरे
हिमालहरूको चाहिँ थोत्रे।
हाल्नु त के हुन्छ हौ? यतिले भए पुगिहाल्छ।
टिम आगोको केही पनि देखिँदैन यहाँनिर, धुवै धुवा मात्रै छ। त्यसै गरी टिम कैलाश पनि यहाँनिर ग्राउन्डमा उत्रिसकेको छ, पानी लिएर हालिसकेको छ। टिम आगो चाहिँ दनटन्टी छ। अब तेरो हेर्नु कस्तो बनाउँछ, दाइ बनाउँछ त लाग्छ, अरूहरूलाई पिछा छोड्छस्
मसाले।
के तैँले फ्याँकेको त? के उता
त्यस्तो। अहिले हावा
तैँले फ्याँकेको नि?
यहाँनिर प्लास्टिकमा यहाँनिर झगडा परेको छ टिम पानी र टिम आगोको। यहाँनिर टिम आगो, टिम आगो होइन, टिम धुवा हुनुपर्ने यो। कोही टिम पानी,
आया आँखा।
टिम पानी के हो? अघि त बल्ल थियो त पानी निभेछ।
खै खै खै।
तेरो त आगो अरूभन्दा आगो बलिरहेको छ, कस्तो लागिरहेछ?
राम्रो।
खुसी लागिरहेछ? टिम आगो
हजुर
यो त धुवा छ त। टिम आगो यो त धुवा छ त।
हो हामी जिरा पट्काउनुको सट्टा पानी हालेछ।
यता पनि धुवा उता पनि धुवा, अब चारो तर्फ धुवै धुवा मात्रै छ यहाँनिर। टिम आगो आगो बल्यो।
बल्दैछ।
ल टिम पानी, ओ टिम पानी,
हजुर
सोचेको भन्दा कति गाह्रो हुँदो रहेछ?
धेरै धेरै गाह्रो त थोरै कस्तो हेर तैँले
धेरै गाह्रो हुँदो रहेछ। निमा थोरै गाह्रो भयो। टिम आगो सोचेको भन्दा कति गाह्रो हुँदो रहेछ?
ठिकै
ठिकै आगो बल्छ,
ठिकै।
आगो हेर्नु त। आगो बाल्नलाई भित्र धेरै कोच्यो भने आगो बल्दैन। आगो बल्नलाई भित्र अलिकति ठाउँ पनि चाहिन्छ। धेरै कोइलै कोइला अथवा धेरै कोच्यो भने भित्रपट्टि अक्सिजन जाने ठाउँ हुँदैन, त्यही भएर आगो बल्दैन। ल
नदे त लुङडुङ।
तेरो आगो बल्यो?
खोइ यहाँ मलाई उदे
उम्ले हेर्नु त।
मलाई थाहा भएन है, आफै हेर्ने। टिम कैलाशले तेल हालिसकेको छ यहाँनिर कराईमा, प्याज काट्दै टिम कैलाश
म नि यो पानी पो फ्याँक।
हालिसकेको छ। टिम कैलाशले त्यहाँनिर तेलमा प्याज, टिम कैलाश प्याज खराउँदै यहाँनिर प्याज खराउँदा अरूभन्दा अगाडि बढ्दा कतिको खुसी लागिरहेछ।
धेरै।
पानी किन फ्यालेको?
जिरा पड्काउनुलाई
सिधा पड्काउनलाई। टिम पानी कतिको प्रगति भयो? सबभन्दा अगाडि गरेको त, सबभन्दा अगाडि गरेको त के भयो?
अन्त नि कस्तो सबभन्दा अगाडि गरेको
सबभन्दा अगाडि चाहिँ अब यसो तैँले त हेरिस् नि होइन त, यति बेला चाहिँ कसले चाहिँ मिठो बनाउला जस्तो लाग्यो अब चाहिँ यिनीहरूले?
ऊ तिनीहरूले
के यहाँनिर जिरा पनि हालिसकेको छ, प्याज पनि डढाइसकेको छ। कुन टिमले चाहिँ राम्रो जस्तो लाग्यो आफूले आफूलाई? सबभन्दा हाउडे
हाउडे हाउडे।
टिम पानी कि टिम आगो? टिम आगो, टिम आगो। ओहो, टिम आगोको चाहिँ मिठो आगो बलेको छ यहाँनिर। धेरै फुक्नु हुँदैन, बल्दैन। ल टिम आगो सबभन्दा मिठो कसले बनाउँछ जस्तो लागिरहेछ?
उ त्यहाँ
टिम पानीले। किन त्यस्तो लाग्छ? किन?
करेन्ट चौचौ छ। वाइ वाइ
why हो कैलाशको तेरो चाहिँ किन ढल्केको यस्तो छ यो?
Why why.
तेल छिटो तातो छोडेर,
ओहो, यस्तो ढल्काएको किन रे?
तेल छिटो तातो छोडेर।
ओहो हो हो, देख्नुभयो नि यहाँनिर दिमाग ताल तालको लाउँछ यहाँनिर। यसरी कोल्टा पार्यो भने तेल के अरे यहाँनिर तेल चाँडो खारिन्छ भनेर अरे।
ओ खारेछ है,
यो हिमालले चाहिँ यहाँनिर पाहुनाले आफै खाएर सक्नु आँटिसक्यो। त के हो त बाह्र?
अलिकति खाएको क्या भोक लाग्यो नि।
टिम आगो गाउँमा अब जिरामा पुगिसकेको छ। ओहो हो, जिरा खारेछ। ल जिरा चाउचाउ सुपमा जिरा पनि आउनु थाल्यो अबदेखि। जिरा हाल्दा चाहिँ के हुन्छ?
मिठो हुन्छ।
मिठो हुन्छ। पानीले के हाल्दैछ?
चाउचाउ यस्तो हाल्ने, यस्तो हाल्ने, यस्तो हाल्ने, घट घट लगाउनु ओए।
लाल।
अब एकछिनमा भाग्नु पर्ने अवस्था हुन्छ है दाइ।
तर ढुङ्ग्री चाहिँ मलाई मन पऱ्यो क्या, राम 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 उभिएर पुग्नु मिल्छ होइन त। र टिम आगोको पनि प्याज खरिँदै यता टिम कैलाश के भयो?
अब पानी हाल्ने।
पानी हाल्ने बेला छ क्या।
त्यो दिएर अरे भाइ।
टिम कैलाश के भयो? आगो त छैन त नि।
फुक्ने अहिले नै छिटो।
टिम कैलाश कति गाह्रो हुँदो रहेछ।
अब त धेरै गाह्रो।
टिम कैलाश यहाँनिर आगो यो धुवा मात्रै छ यहाँनिर।
यहाँ ल्याऊ पानी। यहाँ अब अहिले तपाईँको काम।
टिम आगोको हेरौँ। टिम आगोको प्याज डढिसक्यो। टिम आगो, टिम आगो यहाँनिर।
उ यहाँले न त्यो फुक्ने चाहिँ तेरो पाक्दैन भाइ।
टिम आगो, ल टिम आगोको चाहिँ प्याज पनि डढ्यो, आगो पनि निभ्यो।
एमटी कैलाश भन्यो।
यो चाहिँ के गरेको रे?
बिलाको के
यो बिलाको, यसमा चाहिँ टेस्ट हुन्छ थाहा छैन, कलर मात्रै होला।
खै थाहा छैन, कलर मात्र होला यो त।
टिम कैलाश, ए टिम कैलाशले पानी पनि हाल्छ यहाँ यहाँनिर। आगो बल्यो। अहिले त चाँडो बनाउँछु भन्दैछु त। के हो? फु गर फु। टिम पानीको यहाँनिर धनियाँ पनि हालिसक्यो। त्यहाँदेखि के हालेको रे यो?
यो खै रङ हो कि के हो कि?
रग हो। अर्को ओए झन्डैले
ए झन्डैले
दुइटाको टिम वर्क हेर्न सक्नुहुन्छ यहाँ। के गरेको त अनि?
मेरो साग चोरेछ,
उ त्यहाँ अर्को साग छ त्यहाँ, त्यही छ त।
साग अब यहीँ छ, साग हाल्छ सबैले।
त्यहाँ धोएर काटेर चाहियो।
अनि यो त के हो, जहाँको त्यही छ त, सबैले साग हाल्छ कि पानी हाल्छ कि? त चाहिँ किन ढिलो?
अहिले छिमुला ऊ हालिस् के उयो भेजिटेबल हालिसक्यो।
तिमीहरूको केमा पुग्यो
हामी लास्टमा पुगिसक्यो, मजाले हाल्नुपर्छ क्या,
लास्टमा? मसाला। टिम पानीको चाहिँ खत्रै देखाइ खोइ त त। टिम पानी खतरा छ।
ढल नढलोस्।
ल टिम पानीको अब उम्लिनु मात्रै दिनुपर्ने हो नि त,
प्याज हाल्न मिल्दैन फेरि।
मलाई थाहा भएन, जे गर्नु मलाई त्यसरी भन। र टिम कैलाशले पनि यहाँनिर चाउचाउ हालेर मसाला, ओ यो कहाँबाट करेन्ट सुपको आयो यो। यहाँनिर अब टिम कैलाश पनि, टिम कैलाशको चाहिँ अहिलेसम्म बेस्ट देखिरहेको छ। त्यस्तै गरी यहाँनिर टिम पानीको पनि बब्बाल देखिरहेको छ, स्पाइसी देखिरहेछ। र टिम आगोको डढेछ। टिम आगो चाहिँ यहाँनिर प्याजलाई कोइला बनाएर राखिरहेको छ। सबैको अलमोस्ट कुक, तर यहाँ टिम आगो जहाँको त्यही छ है त। र तिमीहरूको समय अब जम्मा 3 मिनट।
हो खोइदिनु।
टिम पानीबाट तयार भइसकेको छ चाउचाउ। क्याप्टेन
टिम पानीबाट मेरो चाउचाउ पाकिसकेको छ। अब म साइड चखान गइरहेको छु।
कतिको गाह्रो हुँदो रहेछ?
धेरै गाह्रो।
धेरै गाह्रो हुँदो रहेछ, धेरै मिठो हुन्छ जस्तो लाग्यो।
खै तपाईँलाई मिठो हुन्छ कि हुँदैन कि?
खै टिम पानीको म चाख्न गइरहेको छु। ल हेर्दाखेरि यहाँनिर अलिक नपाकेको नपाकेको जस्तो देखिरहेछ, चाखिहालौँ त्यही पनि।
खोइ दारू, I need दारू।
बापा मैले टिम पानीको चाहिँ चाखिसकेको छु।
कति पोइन्ट?
पोइन्ट दिउँ भनेको टिम कैलाशको पनि रेडी।
टिमको नाम चाहिँ एमटी कैलाश हो। यो बनाउनु चाहिँ धेरै टाइम लाग्यो अनि धेरै गाह्रो न गाह्रो रहेछ, सोचेको भन्दा डेन्जर डेन्जर गाह्रो रहेछ।
सोचेको भन्दा कति गाह्रो हुँदो
फर्स्टमा चाहिँ सजिलै लाग्यो, त्यहाँबाट चाहिँ गाह्रो न गाह्रो लागेर आयो।
त्यो बनाएको छु यो। अनि ल चाख्दा हुन्छ म।
हुन्छ।
अब चाहिँ हामी टिम कैलाशको चाख्न गरेको छु। हेर्दाखेरि यो चाहिँ अलिकति पाकेको जस्तो देखिन्छ। पोखेर चाखिहालौँ है त। एउटा सुपबाट सुरु गरौँ। अलिकति डढेको अरोमा अथवा फ्लेभर आएर चाहिँ खोइ केबाट आएको थियो। अलिकति नुन कम भयो जस्तो छ, त्यही पनि
अहिले निमा भाँडा पनि माख्नुपर्छ।
यो पाक्नु त पाकेको छ, के डेढ कोइला हाल्यो कि के हाल्यो खोइ कुनि।
आइकिन निमा ल हौ।
अलिकति तेल चाहिँ बढी भएछ। अब लास्ट टिम आगोको पनि रेडी भइसकेको छ, सर्भ गर्दैछ टिम आगोले।
नमस्कार, मेरो टिमको नाम चाहिँ आगु हो।
र चाउचाउ चाहिँ यस्तो भएको छ।
हेर्दाखेरि मिठो भएछ
छ होला,
दिमा एउटा जगमा पानी
छ होला, चाखौँ
हुन्छ।
ल। म चाहिँ अब टिम
जग
गएको चाख्दैछु है त। हेर्दाखेरि चाहिँ यो चाहिँ सबै ढुटेको छ तिमीले यसको।
साबुन पनि ल्याइदे ल।
यो चाहिँ अलिक मिठो बास्ना रहेछ अरूभन्दा चाहिँ, अरू गन्ध चाहिँ
बास्ना पो त।
अलिकति ओइली बढी छ। सुप ट्राई गरौँ है त। ओके ल ल डन, मैले पोइन्ट दिइसकेको छु। अब क्लिन अप गरौँ अनि कसले जितेछ भन्छु है त। सर र भन्नुपर्दाखेरि ओभरअल चाहिँ टिम पानीले बनाएको थियो, टिम पानी सानो सानो भाइहरू हो, त्यो पनि राम्रै बनाएको छ, ठिक ठिकै भएको थियो। So this video was just for the fun. अनि हाम्रो चाहिँ यहाँनिर नानी बाबुहरूलाई चाहिँ होइन, बच्चाहरूलाई चाहिँ कसरी चाहिँ खाना बनाइन्छ, कतिको गाह्रो हुन्छ भनेर चाहिँ जस्ट टु टिच देम हो, अनि उनीहरूलाई पनि फन होस्, रमाइलो होस् भनेर चाहिँ जस्ट भिडियो बनाएको हो। विनर मैले सेलेक्ट गरिसकेको छु। सो डिसिजन चाहिँ अब यस्तो यो म फियर पनि होइन, जस्ट मलाई टेस्टको आधारमा, मेहनतको आधारमा म दिनेछु। सो आजको लागि भिडियो यति नै। Keep loving, keep supporting, see you next vlog. यस्तै नयाँ नयाँ आइडिया खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने म रेडी छु, म तयार छु सर्भ गर्नलाई। अलिक एक्लै भिडियो गर्नु चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि, सोचे जस्तो भिडियो चाहिँ बनाउन नसकिने, बट एनिवेज एटलिस्ट ट्राई त गऱ्यौँ, ट्राई गर्नु चाहिँ सबभन्दा ठुलो कुरो हो होइन। सो आजलाई हाम्रो भिडियो यति नै, see you next vlog. त्यसलाई बिदा दिनुहोस्, बाई बाई, जय नेपाल, अनि hope you enjoy our vlog.